खेल डायरी।
पोखरामा जारी साफ अन्डर-19 महिला च्याम्पियनसिपको दोस्रो खेलमा नेपालले भुटानलाई पराजित गरेको छ। पोखरा रङ्गशालामा भएको खेलमा नेपालले भुटानमाथि 2-1 को जित निकालेको हो। नेपालको जितमा सङ्गीता बटवाल र प्रजिता राईले 1-1 गोल गरेका हुन्। सङ्गीताले 36औं मिनेटमा गोल गर्दै नेपाललाई पहिलो हाफमा अग्रता दिलाएकी थिइन्। प्रजिताले भने दोस्रो हाफको 70औं मिनेटमा गोल गर्दै नेपालको अग्रता भने दोब्बर पारेकी हुन्। भुटानले 87औं मिनेटमा गोल फर्काउँदै खेलमा फर्किने प्रयास गरेको थियो। भुटानले एक गोल भने पूर्णिमा श्रेष्ठको डिफेन्सिभ गल्तीमा एक गोल फर्काएको थियो। जितपछि नेपालको फाइनल सम्भावना कायम रहेको छ। पहिलो खेलमा नेपाल भारतसँग 1-0 गोल अन्तरले पराजित भएको थियो। नेपालले लिग चरणको अन्तिम खेल भने बङ्गलादेशसँग खेल्नेछ।
नम्बर रहेछ। ए उसैले हान्यो गोल। ए ल त्यो हान्यो, 11ले हानेन देख्यौ। कसले हान्दैछ कर्नर हेर्नु है।
नेपाली खेलकुदको वर्तमान अनि विगतको अभिलेख खेल डायरी।